नमस्कार। 2081 साल साउन 1 गतेबाट राष्ट्रिय परिचय पत्र बोके पुग्ने, ड्राइभिङ लाइसेन्स बोक्नु नपर्ने भनेर भनिएको छ। यस सिलसिलामा धेरैजनाले हामीलाई हाम्रो फर्स्ट भिडियो पब्लिस भइसकेपछि क्वेसन्सहरू गर्नुभयो, मान्छेलाई चाहिँ धेरै कन्फ्युज गराए जस्तो पनि लाग्यो। सो आजको यस भिडियोमा मैले राष्ट्रिय परिचय पत्र भइसकेपछि ड्राइभिङ लाइसेन्स नचाहिने हो, यो कसरी नचाहिने हो, कसरी यसको सही तरिकाले हामीले प्रयोग गर्ने, हामीले के के कुरामा ध्यान दिने भन्ने विषयमा चाहिँ म तपाईँलाई जानकारी दिन्छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ ड्राइभिङ लाइसेन्सलाई बुझाउँ। ड्राइभिङ लाइसेन्स भनेको हामीले गाडी चलाउन पाइने एउटा अनुमति पत्र भयो। त्यो अनुमति पत्रभित्र हामीले कुन क्याटेगोरीको गाडी चलाउन पाउँछौँ भनेर लेखिएको हुन्छ। त्यो ड्राइभिङ लाइसेन्स चाहिँ यातायात विभागसँग छ त्यसको डाटा। राष्ट्रिय परिचय पत्रमा हाम्रो बायोमेट्रिक र डेमोग्राफिक इन्फर्मेसन छ, हाम्रो नाम, जन्ममिति, नागरिकता नम्बरहरू लगायत हाम्रो 10वटा औँलाको छाप, अनि त्यसै गरी मुखको फोटो, आँखाको एरिस, यो चिजहरू छ। भनिसकेपछि यो दुईटा कार्डहरूलाई चाहिँ सरकारले लिङ्क गराउन खोज्यो। सरकारी निकायले नै इस्यु गर्नु भएको हुनाले लिङ्क गराउन खोज्यो। त्यो लिङ्क गराउने सिस्टम चाहिँ अहिले भइरहेको छ। अब के हुने भयो भन्दाखेरि जस्तै राष्ट्रिय परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्र भन्न साथ यहाँनिर राष्ट्रिय परिचय पत्रको कार्ड नै नसम्झिनु होला। जस्तै भोलिको दिनमा ट्राफिक चेक हुँदाखेरि तपाईँले कार्ड नै देखाउनुपर्छ भन्ने हुँदैन। राष्ट्रिय परिचय पत्र नम्बर 10 अङ्कको हुन्छ, त्यो देखाए हुन्छ। जुनसुकै ठाउँमा सरकारले राष्ट्रिय परिचय पत्र चाहिने अनिवार्य भनेको छ, त्यो ठाउँमा चाहिँ हामीले कार्ड भनेपछि कार्डैलाई लगेर बुझाउनुपर्छ। मेरो कार्ड त प्रिन्ट भएको छैन, 3 वर्ष भइसक्यो भन्ने सोच्नुहुन्छ, त्यस्तो होइन। कार्डको सट्टा हजुरले नम्बरले नै काम चल्यो। राष्ट्रिय परिचय पत्र नम्बर भइसकेपछि भयो, कार्ड चाहिएन अहिलेको अवस्थालाई। कार्ड चाहिँ प्रिन्ट भएको त कार्डै युज गरे भयो, नत्र राष्ट्रिय परिचय पत्र नम्बर भए पनि काम चल्यो। ड्राइभिङ लाइसेन्समा भएको हजुरको नाम, जन्ममिति, बुवाको नाम अनि नागरिकता नम्बरहरूलाई चाहिँ टेली गराएर राष्ट्रिय परिचय पत्रमा लिङ्क गराइएको छ। कोहीको लिङ्क भएको छ, कोहीको भएको छैन, त्यो फेरि हेर्नु पर्यो। अब त्यो लिङ्क गराइसकेपछि जस्तै रबिन पौडेलको राष्ट्रिय परिचय पत्र नम्बर लगेर ट्राफिक पुलिसलाई दिइसकेपछि उहाँहरूको एउटा स्पेसियल एप्लिकेसन छ। त्यो एप्लिकेसनमा चाहिँ मेरो राष्ट्रिय परिचय पत्र नम्बर हाल्न साथ रबिन पौडेलको यति नम्बरको, यो नम्बरको ड्राइभिङ लाइसेन्स छ, ए र बी क्याटेगोरी छ, त्यो देखिन्छ। यसको एक्सपायरी डेट यो दिन हो भनेर देखिने भयो। यसरी चाहिँ ट्राफिक प्रहरीले हेर्न सक्नुभयो राष्ट्रिय परिचय पत्रकै आधारमा। भन्नु खोजे हाम्रो राष्ट्रिय परिचय पत्र भइसकेपछि अब ड्राइभिङ लाइसेन्स चाहिँ नचाहिने, मजासँग गाडी चलाउनु पाइने भन्ने पनि भएन। तपाईँको ड्राइभिङ लाइसेन्सलाई लिङ्क मात्र गरे हो ताकि सजिलो होस्। हामीले चाहिँ गभर्मेन्टको सेवा लिने क्रममा अथवा अरू बेला पनि मल्टिपल कार्डहरू चाहिँ बोकेर हिँड्नु नपरोस्, एउटा मात्रै कार्डले काम गरोस् भन्ने हिसाबले चाहिँ राष्ट्रिय परिचय पत्र बोकेर हिँडिसकेपछि हजुरले सवारी चालक अनुमति पत्र नबोके पनि भयो तपाईँले, तर लिङ्क भएको चाहिँ एस्योर हुनु पर्यो। सुरुको फेजमा चाहिँ तपाईँले बोकेर हिँड्नु पर्यो। अथवा सहजको लागि चाहिँ तपाईँले नागरिक एप युज गर्नुहुन्छ भने नागरिक एपबाट तपाईँको ड्राइभिङ लाइसेन्स देखाउन पाइन्छ, त्यसले पनि भ्यालिड हुन्छ। तपाईँ फिजिकल कार्ड नै बोकेर हिँड्नु परेन। सरकारले राष्ट्रिय परिचय पत्र प्रिन्ट गरेर दिएन भन्ने इस्यु भन्दा पनि हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर भइसकेपछि हाम्रो ड्राइभिङ लाइसेन्सको काम चल्यो। अब फेरि यहाँनिर दुईवटा क्वेसन, एउटा क्वेसनको चाहिँ एन्सर पनि मलाई थाहा छैन। जस्तै हामीलाई चाहिँ हाम्रो अफिसमा एकजना इन्डियनले सोध्दै हुनुहुन्थ्यो, अब इन्डियाको मान्छेले नेपालको ड्राइभिङ लाइसेन्स लिएको छ, होल्डर छ, अब उसको राष्ट्रिय परिचय पत्रमा चाहिँ लिङ्क हुँदैन, किन भन्दा राष्ट्रिय परिचय पत्र त इन्डियन नागरिकको छैन, यस्तो केसमा चाहिँ के हुन्छ भनेर सोध्नु भएको थियो। त्यो विषयमा चाहिँ हामीलाई पनि आइडिया भएन, तपाईँलाई आइडिया छ भने चाहिँ कमेन्ट गर्नु होला। अब अर्को क्वेसन चाहिँ के हो भन्दाखेरि अबको दिनदेखि राष्ट्रिय परिचय पत्र नम्बर हाल्नुपर्छ हामीले सवारी चालक अनुमति पत्रको फर्म भर्दाखेरि। त्यो भइसकेपछि हाम्रो स्वतः लिङ्क हुने भयो। अब राष्ट्रिय परिचय पत्र नम्बर हालिसकेपछि हाम्रो ड्राइभिङ लाइसेन्ससँग लिङ्क हुने भयो। आजसम्मको डाटाहरूलाई चाहिँ सिस्टमले लिङ्क गरिदिएको छ, कोहीको लिङ्क होला, कोहीको लिङ्क नहोला, अलमोस्ट सबैको होला लिङ्क। अबको चाहिँ के हुन्छ भन्दाखेरि ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि राष्ट्रिय परिचय पत्र नम्बर इन्ट्री गर्छौँ, त्यसरी हाम्रो ड्राइभिङ लाइसेन्समा राष्ट्रिय परिचय पत्र लिङ्क हुन्छ। अब यसको मतलब चाहिँ तपाईँले, मलाई आशा छ मजासँग बुझ्नुभयो। यहाँनिर राष्ट्रिय परिचय पत्र छुट्टै कार्ड हो, ड्राइभिङ लाइसेन्स छुट्टै कार्ड हो, यी दुइटालाई लिङ्क गराइएको हो। राष्ट्रिय परिचय पत्र नि आवश्यक छ, ड्राइभिङ लाइसेन्स पनि आवश्यक छ। ड्राइभिङ लाइसेन्स झिकिसकेपछि, ट्रायल दिएर पास गरेर झिकिसकेपछि आफ्नो राष्ट्रिय परिचय पत्रमा लिङ्क भइसकेपछि ड्राइभिङ लाइसेन्स, अनि हामीले राष्ट्रिय परिचय पत्र देखाएर ड्राइभिङ गर्न सक्यौँ। अब राष्ट्रिय परिचय पत्र भन्नु साथ यो कार्ड नबुझ्नुहोस्, नम्बर बुझ्नुहोस् भनेर मैले भने। यो पटक पटक भन्नुपर्ने छ, किन भन्दाखेरि सरकारले 4-5 वर्षसम्म पनि कार्ड छापेर देला जस्तो चाहिँ लाग्दैन। एउटा मान्छेको कार्ड हरायो, सचाउनु पऱ्यो भने त्यस्तो अवस्थामा त 10 वर्ष लाग्दैन, यस्तो खालको अवस्था छ। सो नम्बर चाहिँ इम्पोर्टेन्ट हो, राष्ट्रिय परिचय पत्र नम्बर इम्पोर्टेन्ट हो। त्यो नम्बर चाहिँ हजुरले सुरक्षित राख्नुहोस् र त्यो देखाउँदा पनि ट्राफिक प्रहरीकोमा भयो। तर तपाईँ गल्ती गर्नुभयो भने चाहिँ ट्राफिक नियमलाई उल्लङ्घन गरेको अवस्थामा चाहिँ यो अलि सेन्सिटिभ हुनसक्छ। उहाँहरूले चाहिँ कागजात थुतेर राख्ने चलन हुन्छ नि त, त्यो भएर ट्राफिक रुल्स पालना गरेको बेलामा चाहिँ यो सब चिजले काम गर्छ। इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर संसारको 150वटा भन्दा बढी देशमा गाडी चलाउन चाहनुहुन्छ भने डिजिटल सोल्युसन प्राइभेट लिमिटेडलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much for watching. Keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ होस्। नमस्ते।